सर्वकालीन महान फुटबलर लियोनल मेस्सीले अल्जेरिया विरुद्धको पहिलो खेलमै 3 गोल गरेर सबैभन्दा बढी उमेरमा विश्वकपमा ह्याट्रिक गर्ने खेलाडीको कीर्तिमान रचे। 38 वर्षको उमेरमा मेस्सीको आफ्नो विश्वकप करियरकै यो पहिलो ह्याट्रिक समेत थियो। विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान पनि यसै प्रतियोगितामा परिवर्तन भयो। लियोनल मेस्सीले अस्ट्रिया विरुद्ध 2 गोल गर्दै शीर्ष स्थान हासिल गरे। यद्यपि फ्रान्सका किलियन एम्बाप्पेले इङ्ल्यान्ड विरुद्ध 2 गोल गर्दै उक्त कीर्तिमान आफ्नो नाममा लेखाए। उनले 3 विश्वकपमा कुल 22 गोल गरेका छन्। नकआउट चरणमा सर्वाधिक गोल गर्ने कीर्तिमान पनि एम्बाप्पेले नै बनाए। उनले 12 नकआउट खेल खेल्दा 12 गोल गरेका छन्। यसपालि क्रिस्टियानो रोनाल्डोले उज्बेकिस्तान विरुद्ध गोल गर्दै 6 विश्वकपमा जाली चुमाउने एकमात्र खेलाडी बने। विश्वकप इतिहासकै सबैभन्दा जेठो प्रशिक्षक बन्ने कीर्तिमान डिक एडभोकेटले बनाए। 78 वर्षको उमेरमा उनले कुरासाओ टोलीलाई पहिलोपटक विश्वकपमा नेतृत्व गर्दै यो उपलब्धि हासिल गरेका हुन्। 444 वर्ग किलोमिटर क्षेत्रफल भएको कुरासाओ विश्वकप खेल्ने सबैभन्दा सानो राष्ट्र बन्यो। करिब 5 लाख जनसङ्ख्या भएको केप भर्डे चाहिँ विश्वकप नकआउटमा पुग्ने सबैभन्दा सानो टोली बन्यो। यस संस्करणमा कुल गोल संख्याले पनि नयाँ कीर्तिमान बनायो। कीर्तिमानी 104 खेलमा कुल 308 गोल भए। प्रति खेल औसत 2.96 गोल रह्यो। 2022मा बनेको 172 गोलको कीर्तिमान नकआउट चरण सुरु हुनु अघि नै तोडिएको थियो। यसैगरी दर्शक उपस्थितिमा पनि नयाँ कीर्तिमान बन्यो। 1994मा अमेरिकामै भएको विश्वकपमा 35,86,000 भन्दा बढी दर्शक रङ्गशाला पुगेका थिए। यो कीर्तिमान तोड्दै यसपटक 60 लाख भन्दा बढी दर्शकले रङ्गशाला पुगेर खेलको आनन्द लिए। फिफाले यस विश्वकपबाट करिब 15 अर्ब अमेरिकी डलर आम्दानी हुने घोषणा गरेको छ, जुन प्रतियोगिता अघि अनुमान गरिएको 11 अर्ब डलरभन्दा निकै बढी हो र हालसम्मकै उच्च आय पनि हो।